असार 8 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र कुम्भकर्णको अस्ट्रेलिया रिलिज राइट्स बिक्री भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार चलचित्र निर्माण कम्पनी आकाश पल इन्टरटेनमेन्ट र अस्ट्रेलियाको ग्लोबल मिडिया रिसर्च सेन्टरको तर्फबाट गणेश मल्ल ठकुरी बीच उक्त चलचित्र कुम्भकर्ण अस्ट्रेलियामा प्रदर्शन गर्नको लागि सम्झौता भएको बताइएको छ। निर्देशक दीपक ओलीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा गौरव पहाडी, निशा अधिकारी, भोला सापकोटा, अभय बराल, आकाश पल, प्रमोद अग्रहरी, कमल गाउँले, सद्भाव थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको पनि बताइएको छ। चलचित्र कुम्भकर्णमा विजय श्रेष्ठ, गिरप्रसाद घरती मगर, चित्रबहादुर घरती मगर र क्षितिज बस्नेतको संयुक्त निर्माण रहेको पनि बताइएको छ। रोम ओली र चुपनिधि रिजाल कार्यकारी निर्माताको रूपमा रहेको उक्त चलचित्रमा सरिता गिरी लाइन प्रोड्युसरको रूपमा रहेकी छिन्। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले यसअघि नै चलचित्रको टिजर र चलचित्रमा समावेश गरिएको कुटुमा कुटु यो मुटु खाने भो बोलिरहेको गीतको भिडियो सार्वजनिक गरिसकेको छ। चलचित्र झमक बहादुरको ट्रेलर सार्वजनिक गरिएको छ। साउन 18 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्र झमक बहादुरको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै उक्त चलचित्रको ट्रेलरलाई सार्वजनिक गरेको हो। कमेडी जनारामा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा चलचित्रका प्रायजसो सबै कलाकारहरूलाई समावेश गरिएको छ। निर्देशक भुवन कटवालको निर्देशनमा निर्मित चलचित्र झमक बहादुरमा अनुप विक्रम साई, यादव देवकोटा सरापी, राजु कमेडी, सुजाता थापा, मिनकुमार तामाङ, न्युयोना गुरुङ, राजन महर्जन, कल्याण अधिकारी, कोनिका घिमिरे, शान्त प्रसाद श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। दियालो इन्टरटेनमेन्ट र युबी फिल्म्स ग्यालरीको ब्यानरमा निर्मित चलचित्र झमक बहादुरमा कल्याण अधिकारीको कथा, राजेन्द्र भुजेलको संवाद, रञ्जित गजमेरको संगीत, अनिल कुमार महर्जनको सम्पादन, राजु किराँतको एक्सन र मिनकुमार तामाङको निर्माण रहेको छ। चलचित्र प्रेमालय छायाङ्कनमा जानु अगावै विवादमा परेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार केही दिन अगाडि मात्र चलचित्रको निर्माण घोषणा गरिएको उक्त चलचित्र प्रेमालयको नाम आफ्नो किताबबाट चोरिएको भन्दै उपन्यासकार अश्विनी कोइरालाले आपत्ति जनाएपछि उक्त चलचित्र विवादमा तानिएको स्रोतले बताएको छ। स्रोतका अनुसार लेखक कोइरालाले लेखेको चर्चित उपन्यासको नाम पनि प्रेमालय नै रहेको छ। लेखक अश्विनी आफूले लेखेको चर्चित पुस्तकको नाममै चलचित्र बन्न लागेको भन्दै कोइरालाले आपत्ति जनाएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार लेखक अश्विनी कोइराला आफै आफ्नो पुस्तकमाथि आधारित रहेर चलचित्र बनाउने तयारीमा रहेको पनि बताइएको छ। स्रोतलाई लेखक अश्विनीले बताए अनुसार आफू उक्त पुस्तकमाथि आधारित रहेर चलचित्र प्रेमालय निर्माण गर्नको लागि जुटिरहेको र अब यही नाममा अर्को चलचित्र बन्ने भएपछि मैले मेरो पुस्तकमाथि बन्न लागेको चलचित्रको नाम परिवर्तन गर्न नमिल्ने बताएका छन्। उहाँहरूलाई म नाम परिवर्तन गर्न आग्रह गर्ने पनि बताएको बताइएको छ। त्यस्तै चलचित्र प्रेमालयका निर्माता सुभाष श्रेष्ठले आफूहरू कानुनी रूपमा माथि रहेको र चलचित्र विकास बोर्डमा नाम दर्ता पनि भइसकेकोले चलचित्रको नाम परिवर्तन नहुने बताएको पनि बताइएको छ। साथै निर्माता श्रेष्ठले कोइरालाको पुस्तकको कथावस्तुसँग आफ्नो चलचित्रको कथावस्तु मेल नहाने पनि बताएको छ। निर्माता श्रेष्ठले चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेको, विकास बोर्डले यो नाममा चलचित्र बनाउन अनुमति दिइसकेको पनि बताएका छन्। नेपाली चलचित्रको बजारमा यति बेला चलचित्र प्रेमलीलाको छायाङ्कन तीव्र गतिमा भइरहेको छ। समाचार स्रोतका अनुसार केही दिन अगाडि मात्र चलचित्रमा समावेश गरिएको जाने क्या हुआ ए हिन्दी गीतको छायाङ्कन पोखराका विभिन्न रमणीय स्थानहरूमा गरिएको छ। नेपाली चलचित्रको इतिहासमा पहिलो पटक हिन्दी गीतलाई नेपाली चलचित्रमा समावेश गरिएको चलचित्र प्रेमलीलामा हिन्दी गीत राख्नुको कारणबारे निर्माती तथा अभिनेत्री दीपशिखा खड्काले चलचित्रको कथाको माग अनुसार उक्त चलचित्रमा हिन्दी गीतलाई समावेश गराइएको बताएकी छिन्। भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन् भने अभिनेत्री दीपशिखा खड्का र बलिउडका अभिनेता अली खानमाथि फिचरिङ गरिएको पनि समाचार स्रोतले बताएको छ। स्रोतलाई निर्माती खड्काले जानकारी दिए अनुसार चलचित्रको कथा अनुसार हिन्दी बोल्न सक्ने पात्रलाई न्याय दिनका लागि भारतबाट अली खानलाई झिकाएको पनि बताएकी छिन्। निर्देशक जनक पाण्डेको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्र प्रेमलीलामा पवन गौतमको छायाङ्कन, महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत, दीपशिखा खड्का, अली खान, सुरज तमु र रेखा शाह लगायत कलाकारहरूको अभिनय रहेको छ।